तर यदि चर्चलाई लङ टर्मको लागि हामी जानको लागि हो भने चर्च स्वस्थ रहन जरुरत छ। म लामो बाँच्न चाहन्छु भने म स्वस्थ रहनु पर्दछ। मैले चिनी पनि खाएकै छ, पिज्जा पनि खाएकै छ, बर्गर पनि खाएकै छ, तेल पनि खाएकै छ, चटपटे मोमो, चाउमिन, थुक्पा भए जति सबै खाएकै छ भने चाहिँ स्लोली स्लोली, अहिले त मलाई के फिल हुन्छ भने म जति धेरै खान्छु नि म त्यति छिटै मर्छु जस्तो लाग्छ नि, त्यो भएर कम्ती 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 गर्दै अहिले चाहिँ म ओटमिल खान्छु। फ्याट्टै मन पर्दैन, मुखमा हाल्नु मन पर्दैन, तर पनि खुसी साथ म खान्छु, मिठो छ भन्दै। उपाय छ त? लामो जानको लागि स्वस्थ खानु पर्दछ। त्यो भएकोले गर्दाखेरि म तपाईँलाई आज स्वस्थ मण्डलीको विषयमा सेयर गर्दै गर्दाखेरि स्वस्थ चेलाको विषयमा, स्वस्थ मानिसको विषयमा नि हल्का छुने प्रयास गर्नेछु। ल जाउँ हामी है अब वचनतिर। एफिसीको पुस्तक 1 अध्यायको 4 देखि 5 ले भन्छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई अर्थात् मण्डलीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले मण्डलीलाई अर्थात् हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो। तपाईँलाई लाग्दो होला कि परमेश्वरसँग चाहिँ मण्डलीको विषयमा कहिलेदेखि चाहिँ परमेश्वरले सोच्नु भएको थियो, कहिलेदेखि चाहिँ मण्डलीको विषयमा परमेश्वरले प्लान गर्नुभएको थियो भनेर तपाईँलाई प्रश्न उठ्छ भने चाहिँ त्यो प्रश्नको उत्तर चाहिँ के हो भन्दाखेरि चाहिँ सृष्टिको उत्पत्तिभन्दा अघि नै, सृष्टिभन्दा अगाडि नै परमेश्वरको माइन्डमा, उहाँको सोचमा, उहाँको विचारमा मण्डली थियो। हालेलुया। सबैले भनौँ न हालेलुया। मण्डली थियो। अनि चर्चको स्वास्थ्य चाहिँ नि मण्डलीको विकासको चाबी हो। पास्टर रिक वारेन उहाँले भन्नुहुन्छ कि मण्डलीको स्वास्थ्य नै मण्डलीको विकासको चाबी हो। उदाहरणको लागि यो भवनभित्र पस्नको लागि तपाईँले दैलो खोल्नको लागि के गर्नुपर्छ? चाबीले क्लिक गरेर तपाईँले चाबीले खोलेर भित्र पस्नुहुन्छ, ताकि तपाईँ यहाँ भित्र आउनुहुन्छ। तपाईँको मण्डली यदि तपाईँको मण्डली चाहिँ के भएको चाहनुहुन्छ भन्दाखेरि विकास भएको, मण्डलीमा उन्नति भएको हामी चाहन्छौँ, मण्डली चाहिँ एकदमै वृद्धि भएको हामी चाहन्छौँ, नयाँ मानिसहरू आएको, धेरै मानिसहरू बढेको, अनि मण्डलीको वृद्धि हामी चाहन्छौँ, मण्डलीमा विकास भएको चाहन्छौँ भने चाहिँ मण्डली स्वस्थ हुनुपर्दछ। उदाहरणको लागि एउटा बच्चा, त्यो बच्चा जन्मिएको छ, त्यो बच्चा चाहिँ नि स्वस्थ छ भने त्यो बच्चा बढ्छ। Every living thing can grow. सबै लिभिङ थिङ, जो जो व्यक्तिले, जो जो लिभिङ थिङ जसले चाहिँ सास फेर्छ त्यो लिभिङ थिङ चाहिँ बढ्ने गर्दछ। अनि मण्डली चाहिँ लिभिङ थिङ हो, अनि मण्डली चाहिँ बढ्नु पर्दछ। हालेलुया। एउटा बच्चा जन्मियो, अनि त्यो बच्चा चाहिँ जन्मिए पश्चात चाहिँ त्यो बच्चा चाहिँ बढ्दै बढेन भने नि डक्टरले बाबुआमालाई निकै फलोअप गर्छ। क्युबेक सिटीमा हो भने चाहिँ डक्टरले, नर्सहरूले दिनै पछि होइन भने नर्सहरूले चाहिँ घन्टै पछि पनि उनीहरूले फलोअप गर्न सक्छ। बाबुआमाको 12 बजाउँछ यदि बच्चा चाहिँ बढेन भने। क्युबेक सिटी, क्यानाडाको क्युबेक सिटी भन्ने जग्गामा चाहिँ त्यसरी फलोअप गर्छ। उदाहरण, मेरो छोरा जन्मिँदा every day, every week, every month नर्सहरू आउँथ्यो, चेकअप गर्थ्यो, हेर्थ्यो, अनि नानीलाई फलोअप गर्ने गर्दथ्यो। अनि नानी बढेको हुनुपर्थ्यो। यदि नानी बढेन भने चाहिँ नर्सहरूले चाहिँ गाली गर्ने गर्दथ्यो। त्यसको मतलब मण्डली चाहिँ बढ्नु पर्दछ। हालेलुया। यदि मण्डली बढेन भने चाहिँ त्यो मण्डली बिरामी हुन सक्दछ। मण्डली कसरी बिरामी हुन्छ भन्दाखेरि जब चर्चको लिडर्सहरूको बिचमा प्रब्लम हुन्छ नि, प्रब्लम नै बिराम हो। एउटाले एउटालाई घोच्यो, अर्कोले अर्कोलाई टोक्यो, अर्कोले अर्कोको कुरा काट्यो, यो ब्याकबाइटिङ गर्यो, अरे हाम्रो त यो भएन र त्यो भएन भनेर कम्प्लेन गर्यो। त्यो के हो भन्दा नि त्यो मण्डली बिरामी भएको हो। बुझ्नुभयो नि? किनभने एउटाले एउटालाई घोच्दै गर्दा कि यहाँ घोच्यो भने दुख्छ कि दुख्दैन? घाउ लाग्छ कि लाग्दैन? अनि घाउ लागेपछि त्यसको के हुन्छ? स्लोली स्लोली त्यसलाई केयर अप गरेन भने क्यान्सर पनि हुनसक्छ, अनि त्यो घाउले नि मान्छेलाई मृत्युसम्म पुर्याउन सक्दछ। यदि मण्डली बिरामी भयो भने, मण्डली स्वस्थ रहेन भने त्यो मण्डलीमा धेरै समस्या हुन्छ। अनि जुन मण्डलीमा धेरै नै कुरा काट्ने, पास्टरको विषयमा, घरमा छोराछोरीको विषय बिचमा, मसिनो नानीहरूको बिचमा नि, पास्टरको विषय, हाम्रो पास्टर त भएन, यसले त यस्तो यस्तो गर्छ, पैसा खान्छ, खालि हामीले स्यालेरी चाहिँ उसलाई नै दिनुपर्ने, हामीलाई त एक रुपियाँ पनि दिँदैन, खोइ हामीले चाहिँ गरेको छैन केही पनि, चर्च सफा पनि हामी नै गर्नु, किचन सफा नि हामी नै गर्नु, टोइलेट सफा नि हामी नै गर्नु, लाइटमा नि मै बस्नु, क्यामेरामा नि मै बस्नु, गिटार वर्सिपमा साउन्डमा नि हामी नै गर्नु, हामीलाई चाहिँ दिँदैन केही पनि, खालि त्यही पास्टरलाई मात्रै, उसकै लागि मात्रै बाँचेको जस्तो। जुन मण्डलीमा यस्तो खालको कुरा हुन्छ नि, त्यो मण्डली चाहिँ बिरामी मण्डली हो, स्वास्थ्य होइन। हालेलुया। परमेश्वरले तेजस्वी, एकदम शक्तिशाली, प्रतापी अनि शक्तिशाली मण्डली चाहनुहुन्छ, बिरामी होइन। बिरामी मण्डली परमेश्वरले चाहनुहुन्न। अनि तपाईँ आफै यहाँ बस्दै गर्दा अहिले नै तपाईँ सोच्दै गर्नुहोस्, तपाईँ बिरामी मण्डली हो कि तपाईँ स्वस्थ मण्डली हुनुहुन्छ? म त यहाँ कसैलाई चिन्दिनँ, मैले चिनेको पास्टर नाथनियल मात्रै हो पर्सनल्ली, अरू कसैलाई म चिन्दिनँ। मेरो नजरमा ऊ त स्वस्थ छ धेरै वर्ष अगाडिदेखि नै। तर अब तपाईँ हामी कस्तो छौँ अरू? तपाईँलाई म इन्करेज गर्छु। अब यो वचन आउँदै गर्दा तपाईँले सोच्नुहोस्, ए जुरुक्क उठेर यहाँ केही नभएको जस्तो गरेर टोइलेटतिर जाने होइन, यसो यसो गर्दै एकछिन बसेर एकदम ध्यान दिएर सुनेर चाहिँ के गर्ने, सोच्ने, म स्वस्थ हो कि बिरामी हो, म कतिको कुरा काट्छु, कतिको विरोध गर्छु, म कतिको जरा उखाल्छु, म कतिको किचकिच गर्छु, गनगन गर्छु, कम्प्लेन गर्छु, म कम्प्लेन बक्स हो कि के हो? आफै हामी हेर्नेछौँ एकअर्कालाई। म पनि तपाईँलाई दोष दिनँ, तपाईँले अरूलाई नदोष्नुहोस्, यो वचन चाहिँ त्यसको लागि हो नभन्ने। बाइबलले यो भन्दैन त्यसलाई जज गर, बाइबलले यो भन्छ आफैले आफैलाई जाँच। कसैले आमेन भन्नुहोस् न। आफैलाई जाँच्ने विषयमा त सबैको अनुहार एकदम लामो हुन्छ। अरूको नजरमा चाहिँ नि भैँसी देख्नेहरूले आफ्नो यहाँको जुम्रा कुदेको देख्दैन भन्छ बाइबलले। हो, आफूमा यहाँ पुरै जुम्रा टाँसिसक्यो होइन। सो म आज तपाईँलाई इन्करेज गर्छु, यहाँ बस्दै गर्दा आफैले आफैलाई हामी जाँच्नेछौँ। हालेलुया। हरेक स्वास्थ्य कुरा बढ्दछ। मण्डलीको विकासको चाबी चाहिँ के हो अरे? मण्डलीको विकासको चाबी चाहिँ के हो भन्दाखेरि मण्डलीको स्वास्थ्य हो। यदि कुनै पनि मण्डली स्वस्थ छ भने त्यो मण्डली बढ्दै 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 जान्छ। कुनै पनि मान्छे स्वस्थ छ, कुनै पनि बच्चा स्वस्थ छ, उसले स्वस्थ खाना पाएको छ अनि ऊ स्वस्थ छ भने नि ऊ बढ्दै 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 जान्छ। यो बच्चा तपाईँ देख्नुहुन्छ, यहाँ सिस्टरले बच्चा बोकिरहनु भएको छ। यो बच्चा नि सधैँभरि ती मम्मीको मम्मी हो कि छ्यामा हो थाहा भएन, मम्मी हो फुपू। त्यो बच्चा नि त्यो फुपूकै काखमै मात्र बस्दैन, त्यो बच्चा एक दिन यहाँ आएर गिटार बजाइरहेको हुनेछ। किनभने ऊ स्वस्थ छ भने ऊ बढ्दै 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 जान्छ। अनि जब मण्डली स्वस्थ हुन्छ, मण्डली पनि बढ्दै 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 जान्छ। स्वस्थ कुरा नबढी रहनै सक्दैन। हालेलुया। स्वस्थ कुरा नबढी रहनै सक्दैन। उसको चरित्रमा, उसको क्यारेक्टरमा, उसको नेचरमै यो हुन्छ कि ऊ बढ्नै पर्छ र बढ्छै बढ्छ। हालेलुया। यदि मण्डली स्वस्थ छ भने नि मण्डली कहिल्यै पनि घट्दैन, बढ्छ बढ्छ। हालेलुया। जब म क्युबेक सिटी आएको थिएँ त्यतिखेर, यसलाई काटिदिनु ल, रेकर्ड छ भने यो टेस्टमनी नराखिदिनु है। क्युबेक सिटी आएको थिएँ, किन भन्दाखेरि क्युबेक सिटीमा हामी धेरै थियौँ। हजारमा 2000 हुनु चाहिँ 10% हो। त्यसको मतलब चर्च बढ्नु जरुरत छ। सबैले भनौँ त आमेन। वृद्धि हुनु आवश्यक छ। हालेलुया। अनि स्वस्थ मण्डली चाहिँ के गर्छ? बढ्दछ। तपाईँले यहाँ पावर पोइन्टमा केही इक्जाम्पलहरू छ तपाईँले, ओके ठिक छ, यहाँ इक्जाम्पल रहेनछ। स्वस्थ मण्डली हुनको लागि के को जरुरत पर्दछ? ओके, स्वस्थ मण्डली हुनको लागि के को जरुरत पर्दछ? स्वस्थ मण्डली हुनको लागि नि स्वस्थ चेलाहरूको जरुरत पर्दछ। के को अरे? के को अरे? चेलाहरूको जरुरत पर्दछ। क्रिस्चियन विश्वासी लाइक नामधारी होइन, म क्रिस्चियन हो त, म इस्टर सन्डेमा जान्छु त चर्च भनेर हुँदैन। म क्रिस्चियन हो त, म त्यहाँनिर नि जब चर्चमा नि त्यहाँनिर क्रिसमसको डान्सहरू हुन्छ त म पछाडि क्या हो लिड डान्सरमा नभए नि पछाडिको लास्टमा बसेर डान्स गर्छु त भनेर हुँदैन। नामधारी होइन, चेला हुनुपर्दछ। तपाईँलाई थाहा छ, हिजो मैले चेलापनको विषयमा पढाउँदै थिएँ, चेला भनेको के हो भन्ने विषयमा पढाउँदै थिएँ। स्वस्थ मण्डली हुनको लागि स्वस्थ चेलाहरूको जरुरत पर्दछ। अब मेरो प्रश्न, के तपाईँ स्वस्थ चेला हुनुहुन्छ? हामीले हिजो हेर्दै थियौँ चेला कस्तो हुनुपर्छ भन्ने विषयमा। अब तपाईँलाई मेरो अहिले प्रश्न छ, के तपाईँ स्वस्थ चेला हुनुहुन्छ? मलाई उत्तर दिनु पर्दैन, तपाईँले आफै सोच्नुहोस्, तपाईँ स्वस्थ चेला हो कि तपाईँ बिरामी चेला हो? हालेलुया। सबैले भनौँ न हालेलुया। ओके, सो स्वस्थ चेलाले चाहिँ नि परमेश्वरको योजनालाई उसको जीवनमा भेटाएको हुन्छ। एउटा स्वस्थ चेलाले, हेल्दी डिसाइपलले चाहिँ परमेश्वरको योजनालाई उसको जीवनमा भेट्टाएको हुँदछ, उसले पाएको हुँदछ। उसले अलरेडी मेरो जीवनमा परमेश्वरको योजना के हो भनेर चाहिँ एउटा स्वस्थ चेलाले चाहिँ त्यो योजनालाई भेट्टाइसकेको हुन्छ। सबैले भनौँ न हालेलुया। सो हालेलुया। ल, अब यदि तपाईँलाई लाग्छ कि म स्वस्थ चेला त हो तर म कन्फ्युज छु, मलाई थाहा छैन मेरो जीवनमा परमेश्वरको योजना चाहिँ के हो भन्ने कुरा मलाई थाहा छैन, यदि तपाईँलाई यस्तो प्रश्न छ भने र तपाईँ कन्फ्युज हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको योजना तपाईँको जीवनमा पत्ता लगाउनको लागि र परमेश्वरको योजना तपाईँको जीवनमा भेट्टाउनको लागि तपाईँ आइफोनमा होइन बाइबलमा जानुपर्दछ। केमा होइन अरे? आइफोनमा होइन, बाइबलमा जानुपर्दछ। परमेश्वरको योजना तपाईँलाई थाहा छैन र तपाईँले परमेश्वरको योजनालाई तपाईँ भेट्टाउन चाहनुहुन्छ भने नि तपाईँ बल्छीमा होइन बाइबलमा जानुपर्छ। घुम्न होइन, न्युयोर्क सिटीको ठुल्ठुलो टावरमा बसेर यसो गरेर फोटो खिचेर हालेर फेसबुकमा फेसबुक ढल्काएर होइन, बाइबलमा जानुपर्दछ। तपाईँको इन्भेस्टमेन्ट नै परमेश्वरको वचनमा हुनुपर्दछ। कारण किनभने परमेश्वरको सिद्ध योजना संसारमा एउटै कुरामा मात्र प्रकट गरिएको छ, अनि त्यो कुरा चाहिँ के हो भन्दा परमेश्वरको वचन हो। हालेलुया, हालेलुया। एउटा चेला स्वस्थ हुन चाहन्छ भने नि उसले परमेश्वरको वचनमा जानुपर्दछ। ल, एउटा मान्छे स्वस्थ हुनको लागि नि उसले हेल्दी खाना खानुपर्दछ, हो कि होइन? होइन भने उसलाई सुगर लाग्छ, डायबिटिज लाग्छ, त्यस पछाडि के के लाग्छ, प्रेसर लाग्छ, भएन भएन भने क्यान्सर पनि लाग्न सक्छ, अनि अन्तिममा गएर समय नआइकन चिहानमा पुग्दछ। त्यस्तै स्वस्थ चेला हुनको लागि स्वस्थ खाना खानुपर्छ, अनि त्यो स्वस्थ खाना चाहिँ तपाईँले यहाँ मात्र भेट्नुहुन्छ, आइफोनमा होइन। सबैले यता हेरौँ न, यता यहाँ भन्दै गर्दा कहाँ भन्ने होला फेरि लास्टमा यहाँ यो बाइबल छ नि, यहाँ फेरि बाइबलको बाहिरको कभरमा होइन, भित्रको वचनमा भनेको मैले। तिमीले प्रेम गर र दोस्रोमा चाहिँ उहाँले भन्नुभयो तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले यो कुरा पनि जान्नुपर्दछ, तपाईँको छिमेकी को हो? छिमेकी को हो तपाईँको? सबैभन्दा पहिलो छिमेकी त तपाईँको आफ्नो पत्नी, आफ्नो पति, आफ्नो छोराछोरी, आफ्नो परिवार हो। सबैभन्दा पहिलो छिमेकी। तपाईँलाई यो छिमेकी भन्दै गर्दा आफ्नो घरदेखि बाहिरकोलाई मात्रै छिमेकी सोच्दै हुनुहुन्छ भने सुन्नुहोस्, आफू बाहेक अरू जति पनि छ नि सबैजना छिमेकी हो। यीशुले यो भन्नु भएन तिम्रो चार कुनामा भएका घरभित्रका परिवारलाई मात्र प्रेम गर भन्नु भएन। उहाँले भन्नुभयो छिमेकीलाई प्रेम गर आफैलाई जस्तो। त्यसको मतलब आफूदेखि बाहेक अरू जति पनि छ नि मानिसहरू, ती सबै हाम्रा छिमेकीहरू हुन्। चाहे तिनीहरू हप्सीहरू हुन्, चाहे चाइनिज हुन्, चाहे इन्डियन हुन्, चाहे गोरे हुन्, चाहे नेपाली हुन्, जो कोही, ती सबै हाम्रो छिमेकीहरू हुन्। अब हामीले हाम्रो छिमेकीलाई कसरी प्रेम गर्न सक्छौँ त? तपाईँलाई म एक दुईवटा कुरा पढेर सुनाउँछु कसरी हामीले छिमेकीलाई प्रेम गर्न सक्छौँ भन्दा, हाम्रो सबै स्रोत, समय, पैसा, उपहारहरू प्रयोग गरेर उनीहरूलाई आवश्यक परेको बेलामा मद्दत गरेर हामीले छिमेकीलाई प्रेम गर्न सक्छौँ। उनीहरूको काँधको बोझ हटाउनु, सहायता पुर्याएर उनीहरूलाई सहायता पुर्याउनु पनि छिमेकीलाई प्रेम गर्नु हो।
उदाहरणको लागि यो भाइहरू जसले यहाँ वर्सिप गर्नुहुन्छ नि, उनीहरूले पनि छिमेकीलाई सहायता पुर्याउँदै हुनुहुन्छ। फर इक्जाम्पलको लागि उहाँहरूले यहाँ आएर गिटार बजाएर, म्युजिक बजाएर उहाँहरूले काम गर्दै हुनुहुन्छ नि, त्यो कामको कारणले गर्दा तपाईँ परमेश्वरको उपस्थितिमा जान सकिरहनु भएको छ। त्यो पनि एउटा सहायता हो, सेवा हो। हामी परमेश्वरलाई आराधना गर्छौँ अनि मानिसको चाहिँ सेवा गर्दछौँ। धेरैचोटि हाम्रो नेपालीमा चाहिँ के छ भन्दाखेरि नि, कहाँ गएको तपाईँ भन्दा सेवामा गएको भन्छ। परमेश्वरलाई सेवाको जरुरत छैन। परमेश्वरलाई हामी प्रेम गर्छौँ, उहाँलाई हामी आराधना गर्छौँ, हामी उहाँलाई आदर गर्छौँ, उहाँलाई हामी रेस्पेक्ट दिन्छौँ, हाम्रो हातहरू उचाल्दै हामी उहाँलाई आराधना गरिरहेका हुन्छौँ। तर हामी मानिसको सेवा गर्छौँ, मानिसलाई हामी दिन्छौँ। हामी मानिसलाई के गरिरहेका हुन्छौँ? उनीहरूको खाँचोमा हामीले उनीहरूलाई, उनीहरूको निडमा हामीले उनीहरूलाई सहायता पुर्याइरहेका हुन्छौँ। मानिसलाई चाहिँ हामी सेवा गर्छौँ अनि परमेश्वरको चाहिँ हामी आराधना गर्छौँ। हालेलुया, हालेलुया। त्यसको मतलब चाहिँ नि चेला भनेको चाहिँ के हो भन्दाखेरि नि, चेला चाहिँ त्यो व्यक्ति हो जसले परमेश्वरको आराधना गर्न समय निकाल्छ र लागिरहन्छ। एउटा असल चेला नि सन्डेको दिन, ला हेर्नुहोस् न मेरो घरमा त नि परिवारहरू आयो, पाहुनाहरू आयो, आज म चर्च आउन भ्याउँदिनँ ल भन्दैन। साँचो चेलाले नि आएको परिवारलाई पनि चर्चमा लिएर आउँदछ। चेलाले यो भन्दैन, सुन्नु न पास्टर बा, हेर्नु न म त आउन आँटेको थिएँ कि ठ्याक्कै घरमा पाहुना आए, के गरौँ गरौँ, म त अब दैलो लगाएर हिँड्नै सकिनँ म त भन्दैन। उसले भन्छ, हेर्नुहोस् पाहुनाहरू, यो मेरो समय मेरो परमेश्वरलाई भेट्न जाने समय हो। अहिले म चर्च जाँदैछु, तपाईँ चाहनुहुन्छ भने मसँग जाउँ, होइन भने मेरो दैलो घरको चाबी यहाँ छ, बस्दै गर्नुहोस्, म परमेश्वरलाई आराधना गरेर उहाँलाई भेटेर सङ्गति गरेर म फर्किएर आउनेछु भन्छ। सुन्नु न पास्टर बा, म त आउनै लागेको थिएँ, घरमा पाहुना ठ्याप्लाक्कै आइपुग्यो कि खाना पकाउन थाले भन्दैन। उसले भन्छ, पाहुनाहरू आफै खाना पकाएर खान सक्नुहुन्छ, म चर्च जाँदैछु प्रभुलाई भेट्नको लागि, किनभने म मेरो परमेश्वरलाई प्रेम गर्छु। पास्टर बा हेर्नु न, मेरो त नि भुँडी दुखेर उरुक्कै भयो कि टोइलेट आयो, अनि म त भित्र पसेर टोइलेट गर्दा गर्दै 5 मिनट लेट आयो, मलाई त यस्तो लाग्छ कि 5 मिनट लेट चर्च जानुभन्दा त के जानु भनेर घरमै बसेर युट्युबमा पो वचन हेरेँ त हौ। युट्युब चर्च होइन, युट्युबको पास्टर तपाईँको पास्टर होइन। तपाईँ बिरामी हुँदा युट्युबको पास्टरले आएर तपाईँको लागि हात राखेर प्रार्थना गर्दैन, गर्छ? त्यो भएर नि युट्युबको पास्टरलाई सुनेर आफ्नो पास्टरलाई लाज्या गरेर लात हान्ने काम छैन। स्वस्थ चेलाले परमेश्वरलाई प्रेम गर्छ र मानिसको सेवा गर्छ। अनि परमेश्वरको सेवा गर्ने मान्छेले नि परमेश्वरको आराधना गर्नको लागि समय नि निकाल्छ। आइतबारको दिन नि 1 बजीसम्म सुत्दैन, बिहान 5 बजी उठेर खानासाना पकाएर खाएर मजाले चर्चमा 1 घन्टा अगाडि आएर काम गरेर हेल्प गरेर अनि परमेश्वरको आराधना गर्छ। तपाईँ बिरामी चेला हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नुहुन्छ? बहाना बनाउनुहुन्छ। टाउको दुखेकै हुँदैन, ओ मेरो त हेर्नु न टाउको त्यो फेटा सेटा बनाइवरी भिडियो कलमा, होइन? यहाँ सुन्नुहोस्, मान्छेलाई ढाँटेर त ठिकै ला, तर हामी आफैलाई र परमेश्वरलाई कहिल्यै ढाँट्न सक्दैनौँ। स्वस्थ चेलाले बहाना बनाउँदैन। यदि तपाईँ स्वस्थ चेला हुनुहुन्छ भने तपाईँले कहिल्यै पनि बहाना बनाउनु हुन्न। हालेलुया। चेला त्यो व्यक्ति हो जसले आफ्नो छिमेकीको बोझ हटाउन आफ्नो सबै स्रोत, समय र अधिकार प्रयोग गर्दछ। उदाहरणको लागि यो वर्सिप टिमको वर्सिप भाइहरूले नि यहाँ आएर बाजा गाजा नबजाउनु थियो भने र यहाँ आएर लिड नगर्नु थियो भने हामी आराधना गर्न त्यति मजाले जान सक्ने थिएनौँ। तर उनीहरूले आयो, मेहनत गर्यो, प्र्याक्टिस गर्यो, गानाहरू सिकायो, सँगसँगै गायो, अनि तपाईँहरूलाई र हामीलाई उहाँहरूले वर्सिपमा लिएर जानुभयो। उनीहरूले नि आफूमा भएको ट्यालेन्ट, आफूलाई परमेश्वरले दिनुभएको खुबीलाई खुबै प्रयोग गरेर चाहिँ उनीहरूले के गरे? उनीहरूले तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा जानको लागि सहायता पुर्याए।
यो चाहिँ मानिसलाई प्रेम गर्नु भन्दछ। हालेलुया। कतिजना गिटारिस्टहरू के भन्छ थाहा छ? मलाई त नि यस्तो गिटार मलाई त भएन, यो गिटार त बजाउँदा नि बजाउँदा, म त छुँदा नि छुँदैन, कस्तो एटिट्युडमा जिरहेको हुन्छ। हामीलाई यो कुरा थाहा हुन आवश्यक छ, हामी चाँडै मर्दैछौँ, चटक नगर्दै हुन्छ। चुपचाप लागेर आफूमा भएको बेस्ट कुरा दिएर परमेश्वरको आराधना गर्नुपर्दछ। आमेन, हालेलुया। तेस्रोमा, चेला त्यो व्यक्ति हो जसले संसार अगाडि प्रभुको सुसमाचार प्रचारमा संलग्न हुन्छ, इभान्जलिजममा। चेला त्यो व्यक्ति हो जसले परमेश्वरलाई प्रेम गर्छ अर्थात् आराधना गर्छ। चेला त्यो व्यक्ति हो जसले सेवा गर्छ अर्थात् सर्भिस गर्छ। चेला त्यो व्यक्ति हो जसले सुसमाचार सुनाउँछ है। चेला त्यो व्यक्ति हो जसले सुसमाचार सुनाउँछ। अनि चेला त्यो व्यक्ति हो जसले सबै मानिसलाई ख्रीष्टको प्रेमद्वारा परमेश्वरको सङ्गतिमा लागिरहन्छ। मलाई त नि आज त्यो काइली दिदीले यसो भनिन्, म त चर्च जाँदिनँ। हामी कसैलाई घुर्काउने काम छैन। स्वस्थ चेलाले घुर्काउँदैन, स्वस्थ चेलाले क्षमा दिन्छ। बुझ्नुभयो? यदि तपाईँ बिरामी हुनुहुन्छ भने चाहिँ नि, मलाई त त्यसले यसो भन्यो कि म त जानेवाला छुइनँ चर्च। कसलाई घुर्काएको? चर्च नगए प्रभुको उपस्थितिमा कहाँ जाने त? नरक जाने त? कहाँ जाने त्यसो? घुर्काउने काम छैन। स्वस्थ चेलाले क्षमा दिन्छ, घुर्काउँदैन, एटिट्युड देखाउँदैन। स्वागत गरेन भनेर मन दुखाएर फुल्लिएर पुरै बेलुन फुल्लिएको जस्तो शैतानले चिस्स पारेर पक्क जान्छ। नोटिस गरेन, मेरो पास्टरले त मलाई नोटिसै गरेन। धेरैजनाले यो पनि भनिरहेको हुनसक्छ, मेरो पास्टरले त मलाई गन्दै गन्दैन, नोटिसै गर्दैन, जति गरे पनि देख्दै देख्दैन। यहाँ सुन्नुहोस्, तपाईँ र मैले नि पास्टरले नोटिस गरोस् भनेर होइन, यीशुले नोटिस गरोस् भनेर काम गर्नुपर्छ। अनि जब यीशुले नोटिस गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई तलदेखि माथि पुर्याउन सक्नुहुन्छ। हालेलुया, हालेलुया। चेला त्यो व्यक्ति हो जसले यीशु ख्रीष्टको शिक्षा सिक्न जानेको कुरा सिकाउनको लागि आफूलाई बलिदान गर्दछ। बुझ्नुभयो नि? एउटा स्वस्थ चेलाको ब्यालेन्स बार है, तपाईँले यहाँ देखाउन सक्नुहुन्छ नेक्स्ट स्लाइडमा। एउटा स्वस्थ चेलाको ब्यालेन्स बार चाहिँ यो हो। म माथि तपाईँले सायद देख्न सक्नुहुन्न। कुनै पनि चेला चाहिँ स्वस्थ छ भनेर कसरी थाहा गर्ने भने नि, त्यसमा यो 5वटा गुण हुन्छ। धेरै छ, तर म 5वटा गुणलाई तपाईँको बिचमा भन्न चाहन्छु। पहिलो कुरा, साँचो चेला परमेश्वरलाई वर्सिप गर्ने, प्रेम गर्ने र परमेश्वरलाई आराधना गर्ने व्यक्ति हुँदछ। दोस्रोमा, साँचो चेलाले मानिसलाई माया गर्छ, मुखले मात्र I love you होइन, व्यवहारमा पनि सेवा पुऱ्याएर उसले के गर्छ? प्रेम गर्छ। अनि एउटा स्वस्थ चेलाले परमेश्वरको सुसमाचार सुनाउने काम गर्छ। स्वस्थ चेला सधैँभरि सङ्गतिमा बढ्दछ र स्वस्थ चेलाले जहिले पनि सिक्ने र सिकाउने कुरालाई आफ्नो जीवनमा लगाएको हुँदछ। स्वस्थ चेला जहिले पनि सिक्नको लागि इच्छुक हुन्छ। कसैले सिकायो भने स्वस्थ चेलाले तैँले मात्रै जानेको, म चाहिँ केही जान्दिनँ भन्दैन। स्वस्थ चेला जहिले पनि सिक्ने र सिकाउने कुरामा ध्यान पुर्याउँदछ। यहाँनिर मैले तपाईँलाई पावर पोइन्टमा स्वस्थ चेलाको हृदय र बिरामी चेलाको हृदय भनेर देखाउने प्रयास गरेको थिएँ। सायद मेरो पावर पोइन्ट छ जस्तो लागेन। यो होइन, यो होइन, यो होइन, ठिक छ। एउटा मान्छे स्वस्थ हुनको लागि नि विशेष उसको जीवनमा केही कुराहरूकोमा ऊ ब्यालेन्समा हुनुपर्छ। अनि एउटा डक्टरको एउटा होइन त्यो स्टडी अनुसार तपाईँले पाउनुहुन्छ कि त्यो व्यक्ति चाहिँ नि नसाको कुरामा स्वस्थ हुनुपर्दछ, न्युरोलोजिकल सिस्टममा ऊ स्वस्थ हेल्दी हुनुपर्दछ। त्यसै गरी त्यो व्यक्ति रेस्पिरेटरी सिस्टम है, सरी सर्कुलेटरी सिस्टम अर्थात् यो ब्लड सर्कुलेसनको कुरामा पनि ऊ स्वस्थ हुनुपर्दछ। त्यसै गरी त्यो व्यक्ति चाहिँ रेस्पिरेटरी श्वास प्रश्वास हुन्छ नि, सास फेर्ने कुरामा गर्छ भने नि त्यो व्यक्ति नै अनहेल्दी हो। एकदम नर्मल सास फेर्ने व्यक्ति हुनुपर्दछ। डाइजेस्टिभ सिस्टम, कुनै पनि व्यक्तिलाई नि डाइजेस्टिभ प्रब्लम छ भने त्यो व्यक्ति पनि बिरामी हुन्छ है।
त्यसै गरी तपाईँले अर्को भनेको चाहिँ स्केलेटन, अर्थात् यो जुन छ नि हड्डीको प्रब्लम भयो भने पनि त्यो व्यक्ति विशेष रोगी हुँदछ। अब मैले यहाँदेखि यो तपाईँले यहाँ नक्साहरू पनि सायद देख्दै हुनुहुन्छ होला, मैले जस्ट बुझ्नको लागि बनाएको हो वास्तवमा। अनि एउटा स्वस्थ चेला मानिस हुनको लागि यो सब कुरामा हामी स्वस्थ हुनुपर्छ। त्यसरी नै एउटा स्वस्थ चेला हुनको लागि पनि अघि मैले तपाईँलाई भनेको 5वटा कुरामा चाहिँ विशेष गरी चाहिँ ऊ के हुनुपर्दछ, मजबुत हुनुपर्दछ। चर्च के को लागि हो? परमेश्वरले मण्डलीबाट के चाहनुहुन्छ? हामीले स्वास्थ्य चेलाको विषयमा हेऱ्यौँ, स्वास्थ्य मानिसको विषयमा हेऱ्यौँ, अब हामी स्वास्थ्य चर्चको विषयमा पनि हामी जान चाहन्छौँ। स्वास्थ्य मण्डलीबाट परमेश्वरले के चाहनुहुन्छ? चर्च के हो, मण्डली के हो र परमेश्वरले मण्डलीबाट के चाहनुहुन्छ? परमेश्वरले नै सबैभन्दा पहिलो कुरा के चाहनुहुन्छ भन्दाखेरि त्यो मण्डली चाहिँ एउटा आराधना गर्ने मण्डली हुनुपर्दछ, वर्सिप गर्ने मण्डली, प्रेज एन्ड वर्सिप गर्ने मण्डली। परमेश्वरलाई सारा हातहरू उचाल्दै हृदयबाट परमेश्वरलाई माया गर्दै प्रेम गर्दै उहाँको उपस्थितिमा जाने मण्डली हुनुपर्दछ। त्यो मण्डली नै उदाहरणको लागि प्रार्थनामा, उपवासमा अनि आराधनामा एकदमै त्यो मण्डली एकदमै के हुन्छ, लागि पर्दछ। कन्टिन्यू रूपमा प्रार्थना। प्रेरितको मण्डली तपाईँले हेर्नुभयो भने प्रेरित 2 अध्यायमा पाउनुहुन्छ, उनीहरू भक्ति साथ लागिरहन्थे, मतलब कन्टिन्युसली उनीहरू लागिरहन्थे। त्यसको मतलब यदि कुनै पनि मण्डली प्रार्थनामा, उपवासमा र आराधनाको कुरामा चाहिँ छैन भने चाहिँ त्यो मण्डलीमा खमिर लागिरहेको हुन्छ बिस्तारै बिस्तारै। एउटा स्वस्थ मण्डली सिर्फ सन्डेको दिन मात्रै चर्चमा मात्रै आउने कुरा मात्रै हुँदैन, तर उपवास, प्रार्थना, भेटघाटको कुराहरू, अनि त्यस पछाडि परमेश्वरलाई आराधना गर्ने कुराहरू, प्रार्थनाको कुराहरूमा एउटा स्वस्थ मण्डली लागेको हुन्छ। दोस्रोमा स्वस्थ मण्डलीले सेवाको कामहरू गर्छ। उदाहरणको लागि सेवा गर्दै गर्दाखेरि अघि मैले भन्दै थिएँ तपाईँलाई, हामी परमेश्वरलाई आराधना गर्छौँ अनि मानिसको सेवा गर्छौँ। परमेश्वरलाई सेवाको आवश्यक छैन। उहाँलाई नै तपाईँले ओहो कस्तो के भयो भने परमेश्वर भन्दै उहाँको पसिना पुछिदिनु पर्ने आवश्यकता छैन। परमेश्वर स्वर्गीयमा बिरामी हुनुहुन्न, उहाँलाई चाहिँ एकदमै अब सेवा गर्नको लागि परमेश्वर स्वस्थ हुनुहुन्छ। उहाँलाई हामी आराधना गर्छौँ, उहाँलाई हामी प्रेम गर्छौँ। तर बिरामी चाहिँ मान्छे हुन्छ। जब तपाईँ कुनै पनि एउटा बिरामी मान्छे छ नि, त्यो मान्छेलाई भेट्न जानुहुन्छ, त्यसलाई एउटा काँक्रै भए पनि लगिदिनुहुन्छ, होइन, एप्पलै भए पनि लगिदिनुहुन्छ, केरै भए पनि लगिदिनुहुन्छ, उसको लागि गएर हात राखेर प्रार्थना गरिदिनुहुन्छ, एकछिन बसेर उसलाई इन्करेज गर्नुहुन्छ, उसको लुगा धोइदिनुहुन्छ, उसको ओछ्यान मिलाइदिनुहुन्छ। त्यो हो सेवा। मदर टेरिसाले ठुलो सेवा गरेकी थिइन्। हालेलुया। मदर टेरिसा चिन्नुहुन्छ तपाईँहरूले? उहाँले धेरै सेवा गर्नुभयो। तपाईँले सेवा गर्दै गर्दा तपाईँमा भएको सम्पत्ति, तपाईँमा भएको पैसा, तपाईँमा भएको बुद्धि, ट्यालेन्ट, तपाईँमा भएको हरेक कुराले मानिसलाई सहयोग पुर्याउनुहुन्छ नि, त्यो चाहिँ सेवा हो। हालेलुया। अनि हरेक मण्डली, चर्च, स्वस्थ चर्चले यो काम गरिरहेको हुन्छ। नपुगेको कसकोमा छ त्यसको लागि सहयोग गर्ने, कसलाई सहायताको जरुरत छ सहायता पुर्याउने। अब म त मिलिनियर भएँ, मसँग त अब होइन 10-15 मिलियन डलर छ, अरूलाई के को टेन्सन, म त फरारीमा कुद्छु, अरू त साइकलमै कुदे नि भयो। लाइक हुनु त हामी सबैलाई पैसा दिएर सक्दैनौँ, तर बेसिक निड हुन्छ नि, कसैकोमा खानै हुँदैन वा कसैकोमा के हुँदैन। ल हामी अहिले अमेरिकामा छौँ, क्यानाडामा छौँ र अमेरिकामा र क्यानाडामा हरेक मानिससँग खानु र बस्नुको लागि प्रब्लम छैन, तर त्यहाँ कतिजना होमलेसहरू छ वा नेपालतिर रिफ्युजी क्याम्पतिर कति यस्तो जग्गाहरू छ जुन जग्गातिर हामीले मानिसहरूलाई सेवा पुर्याउन सक्छौँ। हालेलुया। अनि त्यो असल अनि एउटा स्वस्थ मण्डलीले जहिले पनि सेवा पुर्याउने काम गर्दछ। आमेन। र स्वस्थ मण्डलीले चाहिँ सुसमाचारको कुरालाई नै ध्यान दिँदछ। यदि तपाईँ भन्नुहुन्छ म स्वस्थ मण्डली हो, तर तपाईँको मण्डलीबाट सुसमाचार हुँदैन भने तपाईँ वास्तवमा तपाईँले परमेश्वरको सबैभन्दा महान योजनालाई गुमाइरहनु भएको हुन्छ।
तपाईँ र मैले रिच आउट गर्नुपर्दछ। परमेश्वरले तपाईँ र मलाई राजदूत भनेर भन्नुभएको छ। त्यसको मतलब तपाईँ र मैले नै हाम्रो छिमेकीहरूलाई, हाम्रो वरिपरिको मान्छेहरूलाई अनि हामीले नचिनेको मान्छेहरूलाई पनि र जसले यीशुलाई चिनेको छैन ती मानिसहरूलाई सुसमाचार सुनाउनुपर्छ। एउटा स्वस्थ मण्डली सुसमाचार सुनाउने मण्डली हुँदछ। स्वस्थ मण्डली नि सङ्गतिमा फोकस गर्दछ। सङ्गति भनेको के हो? उदाहरणको लागि भेटघाट, भेटेर परमेश्वरको आराधना, यो पनि एउटा सङ्गति हो। कटेज मिटिङ, घरेलु सङ्गति भयो, कन्फरेन्सेसहरू भयो, त्यति मात्र होइन, बाइबल स्कुल भयो, हरेक सङ्गति जहाँ ख्रिस्टसँग हामी सङ्गति गर्छौँ र मानिससँग सङ्गति गर्छौँ, भेटघाटको कुराहरू, फेलोसिपको कुराहरू, यो कुराहरूमा नि एउटा स्वस्थ मण्डलीले फोकस गरिरहेको हुन्छ। अर्को कुरा, स्वस्थ मण्डलीले शिक्षाको कुरालाई पनि फोकस गरिरहेको हुन्छ। यो विशेष पाँचवटा कुरालाई चाहिँ स्वस्थ मण्डलीले उनीहरूको जीवनमा, उनीहरूको सेवकाईमा र उनीहरूको लाइफमा त्यो कुरालाई उनीहरूले इम्प्लिमेन्ट गरेर उनीहरूले ध्यान पुऱ्याएर उनीहरू यो कुरामा एकदम ब्यालेन्स भएर उनीहरू बढिरहेको हुन्छ। यदि तपाईँ स्वस्थ मण्डली हुनुहुन्छ र यो कुराहरू तपाईँको जीवनमा छैन भने म त तपाईँलाई अस्वस्थ भन्दिनँ, तपाईँ आफै सोच्नुहोस् तपाईँ कस्तो मण्डली हुनुहुन्छ। परमेश्वरले मण्डलीलाई उहाँको आराधना गर्नको लागि बोलाउनु भएको, उहाँसँग सङ्गति गर्नको लागि बोलाउनु भएको, उहाँसँग सम्बन्धमा बढ्नको लागि बोलाउनु भएको। अनि तपाईँको जीवनमा परमेश्वरको उद्देश्य के हो भन्ने विषयमा हामी सेकेन्ड सेसनमा जानेछौँ। तर म तपाईँलाई यो समय यो भनेर म तपाईँलाई बताउन चाहन्छु, यदि कुनै पनि मण्डली स्वस्थ छ भने त्यो मण्डली बढ्छ। सबैले भनौँ न हालेलुया। आज पनि 5जना छ, अनि 20 वर्ष पछाडि पनि त्यसको 5जनाको छोराछोरीले दुई तिनजना, अब होइन 5जना बिहा गरेर दुई तिनजना त्यही फ्यामिली नै मात्रै छ भने गाह्रो छ कुरा। मण्डली जहिले पनि बढ्छ। अनि मण्डली जब स्वस्थ हुन्छ नि त्यो मण्डली वृद्धि भएर जान्छ। हालेलुया। मण्डलीलाई स्वस्थ राख्नको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्नुपर्दछ। मण्डलीलाई स्वस्थ राख्नको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्नुपर्दछ। म तपाईँलाई अन्तिममा प्रेरितको पुस्तकबाट केही कुरा बताउन चाहन्छु र म यो सेसनलाई क्लोज गर्छु। प्रेरित 2 अध्यायको 42 देखि 47 सम्म। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा बढाइदिनु भयो, थपिदिनुहुन्थ्यो। अब मैले तपाईँलाई यहाँनिर विशेष गरी है, यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्को स्लाइडमा मैले यहाँनिर विशेष गरी के, कसको, केमा, कसरी, के भयो भन्ने विषयमा ल्याएको छु। हेर्नुहोस् है, के, कसमा, कसको, केमा, कसरी र के भयो भन्ने विषयमा मैले यहाँ लिएर आएको छु। पहिलो प्रश्न छ को। को भन्दा यहाँनिर प्रेरित 2 अध्यायको 42 भन्छ तिनीहरू, अर्थात् चर्च। को भन्दाखेरि चाहिँ चर्च। को अरे सबैले भन्नुहोस् त, चर्च अर्थात् मण्डली। कसको भन्दाखेरि प्रेरितहरूको शिक्षामा। कसको अरे? प्रेरितहरूको है। तेस्रोमा केमा भन्दाखेरि नि शिक्षामा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा। कसरी भन्दाखेरि नि भक्ति साथ लागिरहन्थे, कन्टिन्युसली लागिरहन्थे। त्यस पश्चात नि के भयो? ए यहाँ हेर्नुहोस्, एउटा मण्डली, एउटा चर्च चाहिँ नि मण्डलीको पास्टरको शिक्षामा र परमेश्वरको सङ्गतिमा र रोटी भाँच्ने कुरामा र नि अनि प्रार्थनामा नि जब भक्ति साथ नि कन्टिन्यू लागिरहन्छ नि त्यस पश्चात त्यहाँनिर केही हुन्छ। हालेलुया। यदि तपाईँको चर्चमा केही भइरहेको छैन भने चाहिँ नि यो कुरालाई ध्यान दिनुपर्छ। को, कसको, केमा, कसरी र के भयो भन्ने कुरामा यहाँ छैन त्यो। जब कुनै पनि मण्डली आफ्नो पास्टरको, आफ्नो लिडरहरूको शिक्षामा, मतलब परमेश्वरको वचनको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्ने कुरामा र प्रार्थनामा भक्ति साथ, डिभोसन, डिभोटेड भएर एकदमै भक्ति साथ लागिरहनु। मैले हिजो प्रार्थना गरेको त हौ त्यत्रो, आज पनि गर्नु प्रार्थना भन्ने होइन, कन्टिन्यू लागिरहनु। अनि जब लागिरहन्छ नि त्यहाँ केही हुन्छ। के हुन्छ हामी हेर्छौँ, हरेकको हृदयमा भय उत्पन्न भयो। यो भय भन्नु खोजेको चाहिँ नि परमेश्वरप्रतिको आदर उत्पन्न भयो, एकअर्काप्रतिको आदर उत्पन्न हुँदछ। जब कुनै पनि मण्डली आफ्नो मण्डलीको पास्टर लिडरहरूको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्ने कुरामा र प्रार्थनामा भक्ति साथ लागिरहन्छ नि, त्यो मण्डलीमा भय उत्पन्न हुन्छ। कुरा काट्ने गुटबन्दी उत्पन्न हुँदैन, भय उत्पन्न हुन्छ। अनि त्यो भय चाहिँ नि राम्रोको लागि हो, त्यो भय चाहिँ नि परमेश्वरलाई आदर गर्नको लागि हो र मानिसलाई आदर गर्नको लागि हो। त्यहाँनिर कसैले कसैको विरोध गर्दैन, त्यहाँनिर कसैले कसैलाई अनादर गर्दैन, कसैले कसैलाई तुच्छ ठान्दैन, कसैले कसैको विषयमा नराम्रो कुरा बोली पठाउँदैन। त्यहाँनिर चाहिँ भय उत्पन्न हुन्छ। दोस्रोमा, प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। जब उनीहरू भक्ति साथ लागिरहे नि, त्यहाँनिर मिराकल्सको कुराहरू भयो, रोगीहरू निको हुनु थाले, गरिबीहरू के भए त्यहाँनिर तिनीहरूको वृद्धि हुन थाल्यो, जबलेसहरूले जब पाउन थाले, बिरामीहरू निको हुन थाल्यो, क्यान्सरहरू निको हुन थाल्यो। उनीहरूको समस्याभित्र अनि परमेश्वरले काम गर्न थाल्नुभयो, थाल्नुहुन्छ। हालेलुया। तेस्रोमा, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। कसैको खाँचो देख्दाखेरि नि गोजी पनि सिलाएर मन पनि सिलाएर बस्दैन, खाँचो देख्दै गर्दाखेरि दिन्छ। हालेलुया। तपाईँको चर्चको कुनै पनि मान्छेलाई, तपाईँको छिमेकी वरिपरिको मान्छेलाई नि खान पुगिरहेको छैन, तपाईँ मिलिनियर भएर फरारीमा कसरी फरर उड्न सक्नुहुन्छ? यदि साँचो क्रिस्चियन, साँचो चेला हो भने नि त्यो मान्छेको हृदयमा आगो बल्छ अनि त्यसले त्यो व्यक्तिलाई के गर्छ? दिन्छ। हालेलुया। बहाना बनाउँदैन, मेरोमा त छँदै छैन, वानदेखि पछाडि 10वटा जिरो छ ब्याङ्क कार्डमा, छँदै छैन भन्दैन बस्दैन, दिन्छ। हालेलुया। यिनीहरूले बाँड्थे, दिन्थे, घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे भन्छ। स्वस्थ मण्डली नि भेटघाट गर्ने, सङ्गतिमा बस्ने अनि मिलिजुली सँगै बसेर वरिपरि खाने पनि गर्दो रहेछ। बुझ्नुभयो नि? जुन यो खानपिनको कुरा छ नि, यहाँनिर रोटी भाँच्ने कुरा, उनीहरू बसेर सबैजना मिलिजुली खान्थे। हालेलुया। मान्छेहरूले मिलिजुली खाने गर्थे। अनि मण्डलीमा नै जब स्वस्थ हुन्छ नि त्यो मण्डली, त्यो मण्डली मिलिजुली बसेर सँगै खान्छ। हेर्नु न, म त आउनै भ्याउँदिनँ हौ आज भन्दैन। गाडी नभएकोलाई नि गएर गाडीमा पिकअप गरेर ल्याएर वरिपरि बसेर खुसी साथ गर्दै आनन्द लिँदै खान्छ। भ्याउँदिनँ ल, मेरो टाउको दुख्यो भन्दैन। बुझ्नुभयो नि? हालेलुया, हालेलुया। परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे र छैठौँमा उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया। जब एउटा मण्डली कन्टिन्यू रूपमा आफ्नो मण्डलीको पास्टरको, लिडरहरूको वचनको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्ने कुरा र प्रार्थनामा नि भक्ति साथ लागिरहन्छ नि, त्यहाँनिर विभिन्न कुरा हुँदछ र अन्तिममा यो पनि हुन्छ कि परमेश्वरले त्यो मण्डलीलाई एउटा सानो बगालबाट ठुलो बगाल बनाउन सक्नुहुन्छ। धेरैचोटि नै हामी ठुलो हुन चाहन्छौँ तर सानो कुरालाई वास्ता गर्दैनौँ।
पहिले हामी सानोलाई वास्ता गरौँ भने परमेश्वरले हामीलाई ठुलो बनाउनुहुन्छ। हालेलुया। तपाईँकोमा वरिपरि भएका साना साना कुरालाई वास्ता गर्नुहोस् र प्रभुले तपाईँलाई एक दिन ठुलो बनाउनुहुन्छ। हामी धेरैचोटि हामी यस्तो हुन्छौँ, मण्डलीमा जात छुट्याउने। आशा गर्छु यदि यो भिडियो रेकर्डिङ छ भने पनि यसलाई नै एडिट गरेर उडाइदिनु पास्टर बाउ। यसो गर्ने चाहिँ पाउँछ, जानु भन्ने पाउँदैन। तपाईँलाई थाहा छ, म वर्षमा 2 महिनाको लागि नेपाल जाने गर्छु बाइबल स्कुलको लागि। मेरो श्रीमतीलाई थाहा छ मेरो बोलावट के हो भनेर। उहाँले के भन्नुहुन्छ, पुष्प तपाईँ जानु, म सबै यहाँ सम्हाल्छु। म उहाँ गएको बेलामा नि मेरो श्रीमतीले चर्च पनि सम्हाल्नुहुन्छ, घर पनि सम्हाल्नुहुन्छ, सब थोक सम्हाल्नुहुन्छ। अनि म जब फर्किएर आउँछु अनि त्यस पछाडि मेरो काम म गर्छु। हालेलुया। स्वास्थ्य मण्डलीमा जातको कुरा होइन, स्वास्थ्य मण्डलीमा यीशुको कुरा हुन्छ। यीशु ख्रिस्टको कुनै जात छैन। तपाईँले भन्नुहुन्छ यीशुको थर त ख्रिस्ट हो, होइन। यीशु भनेको नि के हो थाहा छ? यीशु भनेको, ख्रिस्ट भनेको के हो? यीशुको नि ख्रिस्ट थर होइन। हालेलुया। यीशु ख्रिस्ट भनेको चाहिँ नि अभिषेक गरिएको उद्धारकर्ता, त्यसको अर्थ। यीशु ख्रिस्ट चाहिँ उयो होइन, के अरे, यीशु ख्रिस्ट चाहिँ यीशुको थर होइन। मरियम ख्रिस्ट छैन, जोसेफ ख्रिस्ट छ बाइबलमा? आब्राम के अरे, आब्राम ख्रिस्ट छ? दाउद को नि के छ थर? दाउदको थर कसैलाई थाहा छ कि छ हौ थर? मलाई त दाउदै मात्र पढेको छु पास्टर बाउ, कि छ? मलाई बेन्यामिन कुल के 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 त छ छन् त बा, मैले मिस्टेक गरेर काट्दिनँ यो पनि। हालेलुया। इजरायलीहरू छन्, उनीहरूको जाति त छ, तर मैले त दाउद मात्रै लेखेको देख्छु प्रिय हो। सो स्वास्थ्य मण्डलीले यो कुराहरूलाई ध्यान पुर्याउँदछ। उसले आराधनाको कुरालाई ध्यान पुर्याउँछ, सेवाको कुरालाई ध्यान पुर्याउँदछ, इभान्जलिजमको कुरालाई ध्यान पुर्याउँदछ, शिक्षाको कुरालाई ध्यान पुर्याउँदछ, अनि त्यहाँदेखि उसले यो कुराहरूलाई ध्यान पुर्याउने काम गर्दछ। यदि तपाईँ स्वास्थ्य चेला हुनुहुन्छ भने तपाईँ यही कुरालाई ध्यान पुर्याउनुहुन्छ, तपाईँ स्वास्थ्य मण्डली हुनुहुन्छ भने यही कुरालाई ध्यान पुर्याउनुहुन्छ। अनि स्वास्थ्य कुरा चाहिँ बढ्छै बढ्छ। अनि यदि तपाईँ बढ्नु भएको छैन भने तपाईँले परमेश्वरको योजनालाई सायद भेट्नु भएको छ कि छैन। यदि छैन भने सर्टकटमा परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, तपाईँ राजदूत हुनुहुन्छ। तपाईँलाई परमेश्वरले दिनुभएको उद्देश्य, तपाईँको प्रथम बोलावट, तपाईँको जीवनमा प्रथम सेवा भनेको के हो भन्दाखेरि मेलमिलापको सेवा हो। जब यीशुलाई विश्वास गर्नुभयो, तपाईँ नयाँ सृष्टि हुनुभयो। राइट अवे त्यहाँदेखि अर्को भर्सले भन्छ परमेश्वरले हामीलाई मेलमिलापको सेवा दिनुभएको छ। सबैले भनौँ न हालेलुया। आउनुहोस्, यो समय हाम्रो पाउमा हामी खडा हुनेछौँ। हालेलुया। परमेश्वर हामी त।